बाटो बन्दै गर्दाखेरि त्यहाँ थुप्रै रोजगारीहरूका सिर्जना हुन्छन्, साना साना रेस्टुरेन्ट बनाएका छन्, किराना पसलहरू खोल्न थालेका छन् होइन, र अन्य ठाउँहरूमा त साना साना घरेलु उद्योगहरू चलाउन थालेका छन्। अहिलेसम्ममा झन्डै 4000 मेगावाट बिजुली चाहिँ उत्पादन भएको छन् टोटलमा। यही सरकारको डेटालाई मानौँ होइन, निजी क्षेत्रको कुरा गर्ने हो भने त अझै वाइड सोच छ, ब्राइट सोच छ र यो देशलाई साँच्चै नै समृद्ध बनाउन सकिन्छ भन्ने खालको सोच छ निजी क्षेत्रको। सरकारकै आँकडाले लिने र सरकारकै सोचलाई लिने हो भने 28,500 मेगावाट 2035 सालसम्म उत्पादन गर्ने भन्ने लक्ष्य लिए। निजी क्षेत्रले अब झन्डै झन्डै 3000 मेगावाट उत्पादन गर्दाखेरि 3700 किलोमिटर बाटो बनाएका छन्। त्यो बाटो भनेको त कति ठाउँमा हेर्ने हो भने प्रोजेक्ट नबन्न सक्छ कि, तर बाटो त बनायो नि, प्रोजेक्ट बनेन म बाटो ल्याउँछु भन्न त सकेन। तर बाटो बन्दा बन्दै धेरैवटा आयोजनाहरू भएको ठाउँ नाइट बस चल्न थालेको छ। त्यो डेटा हेर्दाखेरि झन्डै झन्डै 5000 मेगावाटका आयोजना चाहिँ कन्स्ट्रक्सनमा छन्। यो कुनै न कुनै फेजमा कुनै न कुनै उसले 2 वर्ष 3 वर्षभित्रमा बत्ती बल्न सक्ने स्थितिमा देखिन्छन्। र अर्को हेर्दाखेरि अर्को झन्डै झन्डै 2500 मेगावाट जति चाहिँ त्यो चाहिँ अब हामी 10 वर्षमा यो देशलाई कहाँ पुर्याउने भन्ने सोचका साथ अगाडि आउनु पर्यो। 80% जति नेपाली लगानी, नेपाली जनताका लगानी छन्, नेपाली निजी क्षेत्र। टोटल राजनीतिक पार्टीहरूको चुनावी घोषणापत्रलाई हेर्ने हो भने यो देश बन्छ भने ऊर्जाको सेक्टरबाट बन्छ भन्ने खालको छ, सबैको मूल मर्मै त्यही छ। र वास्तवमा बन्न पनि यसैले बन्छ, किनभने कुनै पनि काम गर्छु, घरमा बत्ती बाल्न त अब अहिले सोलरले पनि बाल्न थाले होइन, कुनै पनि काम गर्नको लागि बिजुली भएन भने असम्भव छ। इभन यस्तो जस्तो अहिलेको यो हेर्दाखेरि मैले धेरै पटक भनिसकेँ, यो 36,500 मेगावाटको आयोजनाहरूलाई पूर्ण रूपले व्यवस्थापन नगर्ने हो भने झन्डै झन्डै 2 खरब जति डुब्ने स्थितिमा छ। होइन, यसले मल्टिपल फाइदा गर्छ। जस्तो बिजुली बालेर बिजुलीले इन्डस्ट्री चलाउँदा के हुन्छ मात्रै भन्ने पनि होइन कि यसले त्योभन्दा फरक खालका रोजगारीहरू सिर्जना गर्छ। र सरकारले भनेकै डेटालाई लिने 62 खरब यदि खर्च गर्ने हो भने वर्षको 6 खरब 10 वर्षमा खर्च गर्नुपर्छ सरकारको बजेटभन्दा बढी। अब यो पैसा कहाँबाट ल्याउने भन्ने कुरा होइन, हामीले सरकारलाई भनिसक्यो नीति बनाइदेऊ, नेपालका निजी क्षेत्रहरू अथवा नेपाली जनताहरूले पनि थोरै थोरै पैसा लगानी गरेर एकै दिन 62 खरब चाहिने त होइन, त्यस कारण हामी गर्न सक्छौँ भनेर हामीले सरकारलाई धेरै पटक भने। किनभने हिजो सानसाना आयोजनाहरू बनाउँथे, गलत कुरा गरेकोलाई विरोध गर्नु पनि जनतासम्म ल्याउने पनि कुरा ठिकै हो। तर कहिलेकाहीँ यसो हेर्ने हेडलाइन हेर्छौँ, हेडलाइन र तलका पुरै न्युजहरूमा फरक खालका कन्टेन्टहरू पनि देखिन्छ होइन। त्यस कारणले गर्दा नेपाली जनता अथवा नेपालका मिडियाहरूले समाचारहरू लेख्दा पनि सही समाचारलाई जनता समक्ष ल्याइदियो भने वास्तवमा त्यसको क्रेडिबिलिटी पनि 13,500 चाहिने भएको 13,500 मेगावाटै उत्पादन गर्छु भनेर त पुगेन, किनभने हामीसँग बर्खामा खोलाको नेचरले गर्दाखेरि बर्खामा बढी बिजुली हुन्छ। झन्डै झन्डै 12,500 मेगावाट जतिका पिपिए भइसकेका छ। अब जस्तो आजकै डेटा हेर्दा झन्डै झन्डै 300 मेगावाट जति भारतबाट किनेको छ, अब निजी क्षेत्रको झन्डै अब 700-800 मेगावाट छ, त्यसपछि अब एनइएको 400-500 मेगावाट होला पनि। किनकि देशमा खपत गर्यो बढीभन्दा बढी बिजुली भने पो त्यसपछि रोजगारका सिर्जना हुन्छ होइन, अर्थतन्त्रलाई माथि ल्याउँछ, त्यसपछि त्यो सँगसँगै थुप्रो कुराहरूलाई अगाडि बढाउँछ भन्ने खालको कुरा हो। त्यसले गर्दा नेपालमा बढीभन्दा बढी बिजुली खपत गरौँ भन्ने सरकारको सोचका साथ 13,500 मेगावाट चाहिँ 2035 सालसम्म नेपालमा चाहिन्छ। सोच परिवर्तन गरेर सरकारले यो बिजुलीलाई चाहिँ बढीभन्दा बढी खपत गराउनेतिर लाग्नुपर्छ, नत्र हो भने खपत नगराउने हो भने हामीलाई त बिजुली धेरै भइसक्यो, 12,500 मेगावाट उत्पादन भइसक्यो, के अरे पिपिए भइसकेको छ। र अहिलेको उत्पादनलाई हेर्दाखेरि झन्डै झन्डै टोटलमा 13 खरबभन्दा बढी यो क्षेत्रमा इन्भेस्टमेन्ट भइसकेको छ। खपतका कुराहरू छन्, यसलाई उत्सर्जन गर्ने कुराहरू छन् होइन। भोलि हामी यो क्लाइमेटलाई राम्रो बनाउने भन्ने खालका कुराहरू गर्न थालेका छन् संसारमा होइन। वास्तवमा वातावरण बचाउने भनेको ऊर्जाले हो। 100वटा रुखबाट जति आउँछ कार्बन त्योभन्दा बढी चाहिँ यसले बचाउँछ।
मुलपत्र.com स्तम्भ सम्भव छ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सम्भव छ कार्यक्रम हामीले देशभित्रै अथवा नेपालको आर्थिक, सामाजिक र राजनीतिक स्तरबाट उठेर देशभित्र सम्भावना खोज्नुपर्छ भन्ने तय गरेर यो कार्यक्रम सुरु गरेका हौँ। आज हामी नेपालमा ऊर्जा क्षेत्रको सम्भावना कस्तो छ, भविष्यमा ऊर्जा क्षेत्रमा के के काम हुँदैछन् र आगामी निर्वाचनमा ऊर्जा क्षेत्र अथवा नेपालमा उत्पादन भएको विद्युतलाई व्यवस्थित गर्न के कसरी अगाडि बढ्नुपर्छ, त्यसको सम्भावना, वर्तमान र भविष्यको बारेमा कुराकानी गर्न स्वतन्त्र ऊर्जा उत्पादक सङ्घका अध्यक्ष गणेश कार्कीसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लोचोटि यो विद्युतकै स्याट्टै जोडेर गर्दा हाम्रो विद्युत उत्पादनको अवस्था कस्तो छ?
जस्तो आज जस्तो 2049 सालमा नेपालका निजी क्षेत्र पनि विद्युत उत्पादनमा पाउन पाउने भन्ने खालको जुन खालको ऐन बन्यो नि, त्यसपछि पहिला दिनमा त सुरु सुरुमा थोरै थोरै सानो साना मेगावाट, 1-2 मेगावाटका 5 मेगावाटभन्दा तलका बनाउँछन् होला भन्ने सोच थियो। तर सरकारले यसलाई अलिकति प्रायोरिटी दियो। प्रायोरिटी दिने कारण पनि जस्तो हामीले 18 घन्टासम्म त लोड सेडिङ खप्यौँ नि, त्यसपछिका पछिल्ला दिनहरूमा अलिकति प्रायोरिटी दिएको हुनाले गर्दाखेरि आजकै दिनमा भन्दाखेरि टोटलमा झन्डै झन्डै 12,500 मेगावाट जतिका पिपिए भइसकेका छन् सोलर र हाइड्रो गरेर।
खप्यौँ, भइसकेछन्,
त्यसमध्ये जस्तो यो वर्षमासम्म अहिलेसम्ममा झन्डै 4000 मेगावाट बिजुली चाहिँ उत्पादन भएको छन् टोटलमा भइसकेका छन्।
उत्पादन भइसकेछ।
त्यसमा 80% जति नेपाली लगानी, नेपाली जनताका लगानी छन्, नेपाली निजी क्षेत्र, नेपाली जनता 80% छ।
4000 उत्पादन हुँदा 80% नेपालीको लगानी
र अर्को डेटा हेर्दाखेरि झन्डै झन्डै 5000 मेगावाटका आयोजना चाहिँ कन्स्ट्रक्सनमा छन्। यो कुनै न कुनै फेजमा कुनै न कुनै उसले 2 वर्ष 3 वर्षभित्रमा बत्ती बल्न सक्ने स्थितिमा देखिन्छन्। र अर्को हेर्दाखेरि अर्को झन्डै झन्डै 2500 मेगावाट जति चाहिँ त्यो चाहिँ अब पिपिए भएर पिपिए भइसकेको तर के अरे फाइनेन्सियल क्लोजर हुने स्थितिमा छ।
आउने त
त्यो हेर्दाखेरि के देखिन्छ भने कुनै न कुनै हिसाबले हामीसँग 11-12 हजार मेगावाट बिजुली चाहिँ 3-4 वर्ष 5 वर्षभित्रमा सक्ने उत्पादन हुन सक्ने स्थिति छ।
मात्रामा उत्पादन हुन्छ। अब यसैसँग तपाईँले भन्दै गर्दा हाम्रो बजारमा खपत कति अहिलेको, अब जस्तो 12,000 उत्पादन, अहिलेको लेटेस्ट खपत, अहिलेको जनसङ्ख्यामा खपत कति र हामी कति बाहिरबाट ल्याउँछौँ र कति बाहिर पठाउँदैछौँ, यसको याकिन हामीसँग डेटा छ।
होइन, दुई तिनवटा कुरा सोच्नुपर्छ कि जस्तो हामी खपत केलाई मान्ने होइन, हामीहरू घरमा बिजुली बाल्नलाई मात्रै सोच छ अहिलेको दिनमा, होइन?
उज्यालो हुनु पर्यो।
बिजुली बाल्यो भने लोड सेडिङ मुक्त देश भनेर सोच्न खोज्या जस्तो देखिन्छ अहिले। किनभने खपत, रियल खपत त इन्डस्ट्री आउनु पर्यो, इन्डस्ट्रीमा खपत गराउनु पर्यो होइन। अब त्यसपछि कुकिङ ग्यासको कुरा आउला, खाना पकाउनु पर्यो, त्यसमा गाडीका कुराहरू आउलान्, आइटीका कुराहरू आउन थालेका छन् होइन। यसलाई म्याक्सिमम अप्टिमम यसलाई चाहिँ सदुपयोग देशभित्र गर्न खोज्यो भने चाहिँ त्यसको खपत कति हुन्छ भन्ने खालको कुरा देखिन्छ। तर अहिले हेर्दाखेरि अब जस्तो आजकै डेटा हेर्दा झन्डै झन्डै 300 मेगावाट जति भारतबाट किनेको छ, अब निजी क्षेत्रको झन्डै अब 700-800 मेगावाट छ, त्यसपछि अब एनइएको 400-500 मेगावाट होला भने 1200-1500 मेगावाट 2000 मेगावाटभन्दा बढी चाहिँ नपुग्ने, बढी चाहिँदैन भन्ने देख्थ्यो, त्यही पनि पिकमा होइन। त्यसले गर्दाखेरि हाम्रो सोच परिवर्तन गरेर सरकारले यो बिजुलीलाई चाहिँ बढीभन्दा बढी खपत गराउनेतिर लाग्नुपर्छ। नत्र हो भने, खपत नगराउने हो भने हामीलाई त बिजुली धेरै भइसक्यो होइन।
धेरै भइसक्यो।
त्यसले गर्दाखेरि हामीले जस्तो अहिले सरकारले, योभन्दा अघिल्लो सरकारले एउटा ऊर्जा विकास मार्गचित्र भनेर ल्यायो, त्यसमा प्रष्टसँग लेखेको छ हामी 2035 सालसम्म 28,500 मेगावाट उत्पादन गर्ने र ती बिजुलीमध्ये सबभन्दा हाम्रो प्रायोरिटी भनेको त देशमा खपत गर्ने हो नि।
नीति उत्पादन गरेर देशमा
किनकि देशमा खपत गर्यो बढीभन्दा बढी बिजुली भने पो त्यसपछि रोजगारका सिर्जना हुन्छ होइन, अर्थतन्त्रलाई माथि ल्याउँछ, त्यसपछि त्यो सँगसँगै थुप्रो कुराहरूलाई अगाडि बढाउँछ भन्ने खालको कुरा हो। त्यसले गर्दा नेपालमा बढीभन्दा बढी बिजुली खपत गरौँ भन्ने सरकारको सोचका साथ 13,500 मेगावाट चाहिँ 2035 सालसम्म नेपालमा चाहिन्छ र त्यो के केलाई चाहिन्छ भन्ने कुरा पनि प्रश्न लेखाएको छ। त्यसले गर्दा त्यो सोचका साथ अगाडि आयो र 13,500 चाहिने भएकोले 13,500 मेगावाटै उत्पादन गर्छु भनेर त पुगेन, किनभने हामीसँग बर्खामा खोलाको नेचरले गर्दाखेरि बर्खामा बढी बिजुली हुन्छ र बढी बिजुली चाहिँ के गर्ने भन्दाखेरि हामीसँग खपत भएर बढी भएका बिजुली चाहिँ हामी छिमेकी देशमा, स्पेसली अब भारतै भनौँ होइन, भारतमा बेच्ने अथवा बङ्गलादेशमा बेच्ने भनेर छिमेकी देशहरूमा बेच्ने भनेर 15,000 मेगावाट चाहिँ बेच्ने भनेको छ।
पुगेन।
अब बेच्नको लागि उसले किन्छ कि किन्दैन भन्ने कुरा फेरि 10,000 मेगावाट त 10 वर्षमा किन्छु भनेर नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्री बिचमा सम्झौता भइसकेको छ।
सम्झौता
बङ्गलादेशले नेपालका बिजुली किन्छु भनेर भनिसकेको छ होइन। त्यसले गर्दाखेरि अब हामी 10 वर्षमा यो देशलाई कहाँ पुर्याउने भन्ने सोचका साथ अगाडि आउनु पर्यो होइन,
त्यो प्लान चाहिँ त्यो आउनु पर्यो
त्यो आउनु पर्यो। र प्लान मात्रै जस्तो अहिले हेर्दाखेरि सबैको प्लान हो भनौँ न, अघिल्लो सरकारले पनि 28,500 बनाउँछु भनेर त भन्यो नि एक खालका, तर प्लान गर्ने तर प्लानलाई इम्प्लिमेन्ट नहुनको लागि के के गर्दा हुन्छ त्यही खालका नीतिहरू ल्याइदिने सरकारले, त्यही सरकारले भनेपछि त
अहिलेकोले पनि भनिरहेछ। मैले एकै मिनट यहाँनिर रोकेर लामो समय यो क्षेत्रमा काम गर्नुभयो, नेपालको विद्युत उत्पादनमा तपाईँहरूको क्षमताभन्दा सहयोग र अर्थतन्त्रलाई ठुलो सहयोग छ। हामी टोटल्ली अर्थतन्त्रलाई चाहिँ जुन एउटा मैले तपाईँसँग कुरा गर्ने हुँदा चाहिँ विदेशतिरको विद्युत उत्पादनको अवस्थालाई मैले सबैभन्दा बढी विकासको हेर्ने भनेको पछिल्लोचोटि श्रीलङ्का र स्विजरल्यान्डको हेर्ने। स्विजरल्यान्डमा हावाबाट पनि विद्युत निकालिँदो रहेछ होइन। हामी कति लगानीदेखि कति लगानीसम्म छौँ र हामीसँग टोटल विद्युत उत्पादनमा यति लगानी खर्च, यति त लगानी भइरहेछ नि, जसमा अहिले विदेशी लगानी भित्राउन चाहिँ विद्युतदेखि सबैमा सरकारले सहजीकरण गर्दैछ। अनि तपाईँले नीतिको कुरा गर्नुभयो, नेपालको लगानीलाई चाहिँ अलिकति कतै न कतै अप्ठ्यारो छ भनेर आवाज उठिरहेछ नि, यो पनि प्रश्न।
यो जस्तो यही सरकारको डेटालाई मानौँ होइन, निजी क्षेत्रको कुरा गर्ने हो भने त अझै वाइड सोच छ, ब्राइट सोच छ र यो देशलाई साँच्चै नै समृद्ध बनाउन सकिन्छ भन्ने खालको सोच छ निजी क्षेत्रको। सरकारकै आँकडाले लिने र सरकारकै सोचलाई लिने हो भने 28,500 मेगावाट 2035 सालसम्म उत्पादन गर्ने भन्ने लक्ष्य लियो। त्यसमा चाहिँ टोटलमा गरेर 62 खरब चाहिन्छ भनेर सरकारले भन्यो होइन।
65 खर्ब
र आजको दिनलाई हेर्दाखेरि झन्डै झन्डै 12,500 मेगावाट उत्पादन भइसक्यो, के अरे पिपिए भइसकेको छ। र अहिलेको उत्पादनलाई हेर्दाखेरि झन्डै झन्डै टोटलमा 13 खरबभन्दा बढी यो क्षेत्रमा इन्भेस्टमेन्ट भइसकेको छ, लगानी भइसकेको छ।
लगानी भइसकेको छ। त्यो चाहिँ स्वदेशी विदेशी गरेर
र विदेशी खासै त्यस्तो एकदमै धेरै छैन अहिलेसम्ममा, र स्वदेशीहरूले नै धेरै लगानी गरेका छन्।
छैन,
र अर्को कुरा, अब भोलि फर्दर पैसा चाहियो, 62 र 13 भनेको त ग्याप धेरै भयो, अथवा पैसा कहाँबाट ल्याउने भन्ने कुरा पनि आउँछ होइन।
ग्याप धेरै।
हामीले सरकारलाई के भनेका छौँ भने सरकारको काम भनेको नीति बनाइदिने, लगानीको वातावरण बनाइदिने, सहज खालका कानुनहरू बनाइदिने। त्यति गरिदियो भने 10 वर्षमा सरकारको सपना अथवा नेपाली जनताको सपना नेपाली जनताहरूले नै पुरा गर्छन्, नेपालका निजी क्षेत्रहरूले नै पुरा गर्छन्। हामी सक्षम छौँ। र जलविद्युत भनेको चाहिँ कस्तो रहेछ भने जस्तो अन्य इन्डस्ट्रीहरू छ नि नेपालमा, त्यस्तो छैन। जस्तो अरू इन्डस्ट्रीहरू हेर्ने हो भने पिच बाटो पुग्या हुनुपर्छ, बत्ती पुग्या हुनुपर्छ, जानलाई सहज वातावरण भएको हुनुपर्छ। तर जलविद्युत फरक खालका छ, एकदम रिमोटमा। अहिले भन्दाखेरि जस्तो निजी क्षेत्रले अब झन्डै झन्डै 3000 मेगावाट उत्पादन गर्दाखेरि 3700 किलोमिटर बाटो बनाएका छन्। त्यो बाटो भनेको त कति ठाउँमा हेर्ने हो भने प्रोजेक्ट नबन्न सक्छ कि, तर बाटो त बनायो नि, प्रोजेक्ट बनेन म बाटो ल्याउँछु भन्न त सकेन। र बाटो बन्दा बन्दै धेरैवटा आयोजनाहरू भएको ठाउँ नाइट बस चल्न थालेका छन्। सरकारले कल्पना गर्न नसकेका ठाउँहरू पुलहरू बनाएका छन्, हस्पिटलहरू सानसाना हेल्थ पोस्टहरू बनाएका छन्, स्कुलमा सब सपोर्ट गरेका छन्। भनेपछि यसले मल्टिपल फाइदा हुन्छ र सँगसँगै त्यो बाटो बन्दै गर्दाखेरि त्यहाँ थुप्रै रोजगारीहरूका सिर्जना हुन्छन्, सानसाना रेस्टुरेन्ट बनाएका छन्, किराना पसलहरू खोल्न थालेका छन् होइन। र अन्य ठाउँहरूमा त साना साना घरेलु उद्योगहरू चलाउन थालेका छन्। भनेपछि यसले
भनेको आन्तरिक उत्पादनले पनि बजार पाउँदैछ।
होइन, यसले मल्टिपल फाइदा गर्छ। जस्तो बिजुली बालेर बिजुलीले इन्डस्ट्री चलाउँदा के हुन्छ मात्रै भन्ने पनि होइन कि यसले त्योभन्दा फरक खालका रोजगारीहरू सिर्जना गर्छ। र सरकारले भनेकै डेटालाई लिने 62 खरब यदि खर्च गर्ने हो भने वर्षको 6 खरब 10 वर्षमा खर्च गर्नुपर्छ सरकारका बजेटभन्दा बढी। अब यो पैसा कहाँबाट ल्याउने भन्ने कुरा हैन, हामीले सरकारलाई भनिसक्यो नीति बनाइदेऊ। नेपालका निजी क्षेत्रहरू अथवा नेपाली जनताहरूले पनि थोरै थोरै पैसा लगानी गरेर एकै दिन 62 खरब चाहिने त होइन, त्यस कारण हामी गर्न सक्छौँ भनेर हामीले सरकारलाई धेरै पटक भने। किनभने हिजो सानसाना आयोजनाहरू बनाउँथे, त्यहाँ थुप्रै सेयरधनी एउटै एउटै प्रोजेक्टमा झनै झनै लाख 2 लाख 15 लाखसम्म सेयरधनी छन्। थोरै थोरै पैसा लगानी गर्दा पनि धेरै लगानी, किनभने आजको दिनमा यदि सरकारले नीति नबनाइदिएको थियो भने लोड सेडिङ मुक्त देश भनेर हामी भन्न सक्दैनथ्यौँ, गर्न सक्दैन।
त्यो गर्व गर्न सक्दैन, अहिले चुनावी एजेन्डा बन्दैन पनि
त्यसले गर्दाखेरि अब आजको दिनमा हेर्ने हो भने यो हुन त गत वर्षको पनि हेरेको थियो, अहिलेको हेऱ्यो हुन त नेपाली के अरे एमालेको आउन बाँकी छ। टोटल राजनीतिक पार्टीहरूको चुनावी घोषणा पत्रलाई हेर्ने हो भने यो देश बन्छ भने ऊर्जाको सेक्टरबाट बन्छ भन्ने खालको छ, सबैको मूल मर्मै त्यही छ।
नीति।
र वास्तवमा बन्न पनि यसैले बन्छ, किनभने कुनै पनि काम गर्छु, घरमा बत्ती बाल्न त अब अहिले सोलरले पनि बाल्न थाले होइन, कुनै पनि काम गर्नको लागि बिजुली भएन भने असम्भव छ। इभन अब अहिले के अरे एकदम टेक्नोलोजीको उ छ, मोबाइल चलाउँछन्, अब फेसबुकहरू चलाउँछन्, बिजुली भएन भने चार्ज गर्न सक्दैन, सबभन्दा ठुलो पहिलो कुरा।
प्रविधिहरू हजुर।
दोस्रो कुरा, यसलाई खपतको लागि थुप्रै खालका, जस्तो हामी बिजुली उत्पादन गर्छौँ, कृषिका कुरा गर्छौँ, टुरिज्मका कुरा गर्छौँ, इन्डस्ट्रीका कुरा गर्छौँ, घरमा खाना पकाउने कुरा गर्छौँ, अहिले गाडी इलेक्ट्रिकल आउन थालेको छ होइन। र यो सँगसँगै अहिले हामी एआईका कुरा गर्छौँ, एकदम धेरै डाटा सेन्टर राख्ने भनेर भन्न थालेका छौँ होइन। यी सबै कुरा गर्नलाई भोलि अब माइनिङका कुराहरू आउलान् होइन, हुन त क्रिप्टोका कुरा गर्न थालिसक्यो अन्त भनिसक्यो। यी सबै कुरा गर्नको लागि बिजुली चाहिन्छ र बिजुली पनि यस्तो चाहिन्छ कि डाटा सेन्टर राख्ने हो भने एक सेकेन्ड बिजुली बन्द गर्न पाइँदैन र डाइरेक्ट एउटै मात्रै लाइनले पनि हुँदैन।
हल्लिनु
कुनै बेला त्यो बिजुली मेसिन बन्द भएर त्यहाँबाट आएन भने अर्कोबाट ब्याकअप दिन्छु भन्ने खालका बिजुली विश्वस्त गराउनुपर्छ र संसारका कम्पनीहरू यहाँ आउन सक्छन् होइन। त्यसले गर्दाखेरि अहिलेको हेर्दाखेरि सबैको ऊर्जामय खालका छन् र उहाँहरूले पनि ऊर्जाको के अरे यसको महत्त्व के हो भन्ने खालको बुझाएको छ।
चुनावी।
र वास्तवमा यो बाहेक यो देशलाई बनाउने एजेन्डा छैन र यो सँगसँगै अरू जोडिया एजेन्डाहरू छन् जतिपय हामी कल्पना गर्छौँ नि, अघि मैले भने जस्तै ती कल्पनालाई पुरा गर्नको लागि ऊर्जा चाहिन्छ। र त्यसैले अब सरकारले अब अहिले एकदमै पोलिटिकल पार्टीहरूले राम्रो गरेको छ। र अर्को कुरा, यति धेरै लगानी गर्दै गर्दा त्यो मात्रै होइन, साँच्चै नै यति पुरा गर्ने हो भने वर्षको 7 लाख नेपाली जनताले रोजगारी पाउँछन् भनेर आकलन, नेपालमै पाउँछन् भनेर आउँछ
यही नेपालमै भनेको जुन अहिलेको रेसियोमा गयो भने हामी विदेश पठाउँदै गरेको मान्छेलाई यहीँ रोक्छौँ,
होइन। यहाँ अपर्च्युनिटी भयो भने न बस्छ होइन।
बस्छ।
जस्तो विदेशमा बस्ने मान्छेहरू पनि फर्काउँ भन्छन्, यहाँ के को लागि फर्किने भन्ने बित्तिकै उसले आउने बित्तिकै काम पाउँछु भन्ने खालको ग्यारेन्टी हुनु पऱ्यो नि, त्यो भएर पछि त्यस कारण वातावरण बनाऊ भनेर भन्दैछु। अब अर्को कुरा, अब अहिले थुप्रै बहस सुन्न सकिन्छ, हामीलाई त बिजुली बढी भइसक्यो, किनभने आजकै दिनमा हेर्ने हो भने होइन म्याक्सिमम् खपत भनेको 2300-2400 मेगावाट भनेर भनेको छ होइन, म्याक्सिमम्।
बढी भइसक्यो, यसलाई के गर्ने?
त्यही पनि अब यो पिक आवरमा होला, 6 बजी बेलुका बत्ती बाल्ने बेला एकछिन र रातभरि त्यो पनि घट्ला होइन। र अब म्याक्सिमम् खपत त्यो भयो, त्यसपछि वर्षको 10% बढ्दै जाने हो भने त हामीलाई त अहिले त बिजुली बढी भइसक्यो, 12,000 त पिपिए गरिसक्यौँ, एकतिरबाट सोच्ने हो। अर्कोतिरबाट नेपालका निजी क्षेत्रहरूले के भन्दैछन् भने कम्तीमा नेपाल र भारतको बिच सम्झौता भइसकेको छ, 10,000 मेगावाट त उसले किनिदिन्छु भनेको छ, नेपालभित्र खपतका पनि प्लान लिएर आउँ र सरकारलाई सघाउनको लागि यदि सरकारले संसारभरिको एउटा हिस्ट्री हेर्ने हो भने र संसारलाई निहाल्ने हो भने सरकारले मात्रै गरेर सम्भव छैन, निजी क्षेत्रहरू पनि चाहिन्छन् होइन। अहिले पनि त निजी क्षेत्र थिएन भने झन् झन् 81% योगदान त अर्थतन्त्रमा नेपालको निजी क्षेत्रकै छ होइन, रोजगारीका कुरामा पनि त्यही छ।
निजी क्षेत्रको त्यही छ।
त्यसले गर्दाखेरि सरकारलाई हामीले के भन्दैछौँ भने उत्पादन गरेर हाम्रा बिजुलीहरू किनिदेऊ, विद्युत प्राधिकरण एउटा मात्रै निकाय छ, यदि साँच्चै किन्न सक्दैन, म खपत पनि गराउन सक्दैन, म बिक्री पनि गराउन सक्दैन भन्न त पायो सरकारले।
पायो।
त्यस कारण तपाईँहरू आउनुहोस् है, उत्पादन गर्नुहोस्, नेपालभित्र बढीभन्दा बढी खपत गरौँ र बढी भएका बिजुली तपाईँहरू लगेर बेच्नुहोस् है भनेर बाटो खोलिदेऊ न भन्दा पनि खोलिरहेको अवस्था छैन। त्यसैले गर्दाखेरि सरकार साँच्चै नै यसलाई कसरी अगाडि बढाउने भन्ने सोचका साथ आउनुपर्छ र यदि साँच्चै नै आउने हो भने नेपालका निजी क्षेत्रहरू सरकार सँगसँगै, नेपालका पोलिटिकल पार्टीहरू सँगसँगै, तर अहिले देख्दाखेरि कतिपय कामहरू सरकार एक्लै लागेर पनि नहुने जस्तो देख्यो। किनभने यो अब यसपालि के हुन्छ थाहा छैन, तर पहिला सरकारहरू हेर्दा 6 महिना 1 वर्षमा परिवर्तन भइराख्ने हुँदा एउटाले के गर्न खोज्छ त्यो जान्छ, अनि ऊ बसुन्जेल राम्रो हुन्छ, ऊ बाहिर आउने बित्तिकै सबै बिग्रियो भनेर कुरा गर्न थाले हुन्छ।
गइहाल्छ काम गर्न
त्यस कारण यो ऊर्जाको क्षेत्रमा अहिलेको घोषणापत्रहरूलाई हेर्दाखेरि जो सरकारमा गए पनि कम्तीमा एउटा विषयमा नेपालको समृद्धिको लागि त एकमत त हुनु पर्यो नि, नेपालको विकासका लागि।
भनेको जुन एउटा मन्त्री फेरिँदै गर्दा त्यो फाइललाई निरन्तरता दिनु पर्यो।
निर्णय
त्यो अहिले नेपालमा त्यो हुँदैन। मैले हाम्रो कार्यक्रमको नामै सम्भव छ। हामी ऊर्जा क्षेत्रमा तपाईँले भन्नुभयो 7 लाखसम्म रोजगार सिर्जना गर्न सक्छौँ, यो सम्भावना भएको क्षेत्र भन्नुभयो। अब आउने इलेक्सन पछाडि, निर्वाचन पछाडि हामीलाई राजनीतिकसँग यो त्यो भन्नेसँग सरोकार भएन। एउटा व्यवसायीले देशमा आफ्नो लगानीलाई सुरक्षित गर्नको लागि राजनीतिकभन्दा पर बसेर व्यवसाय गर्छ। अब आउने नेतृत्वले जो आओस्, एबिसी जो आओस्, त्यो नेतृत्वले यो काम गरे चाहिँ ऊर्जा क्षेत्रले फड्को मार्न सक्थ्यो अथवा तपाईँले अघि भनिराखेका कुराहरूलाई अझ जोड हुन्थ्यो, बल हुन्थ्यो भन्ने हुन्छ नि, त्यसमा कस्तो नेतृत्व खोज्नु भएको छ?
मैले जस्तो एउटा सरकारले त जस्तो योभन्दा अगाडि सरकारले अब त्यो कतिपय कारणले गर्दा त्यो पुरा नहुने स्थितिमा पुग्यो होला, फरक कुरा, 28,500 मेगावाट उत्पादन गर्ने भनेर भन्यो। तर अहिले यसो हेर्दाखेरि यही परिप्रेक्ष्यमा बसेर कसैले 25,000 भने कसैले 40,000 भने, तर बिजुली चाहिन्छ भन्ने खालको कुरा त गरेका छ। त्यसले गर्दाखेरि सबैले हामीलाई पोलिटिकल पार्टीहरू, मन्त्रीहरू चेन्ज हुने रहेछन्, प्रधानमन्त्री चेन्ज हुन सक्छ होइन, तर नीति परिवर्तन हुनु हुँदैन भनेर हामी भन्छौँ। किनभने यसमा लगानी गर्दै गर्दाखेरि यो 1 वर्ष 2 वर्षमा रिटर्न आउने गरी लगानी गर्दैन, कम्तीमा 30 वर्षको लागि लगानी गरे हुन्छ नेपालीहरूले। र बिचमा हिँड्दा हिँड्दै नियम चेन्ज भइदियो भने यो लगानी कति सुरक्षित छ भन्ने खालको कुराहरूमा शङ्का गर्नुपर्ने भएको हुनाले गर्दा
हामीले अहिले यहाँ तपाईँले यहाँ भन्दै गर्दा हाम्रो एउटा उद्देश्य पनि के छ भने तपाईँले राज्यलाई कर तिर्नुहुन्छ, यो देशमा अर्थतन्त्रको योगदान गर्नुहुन्छ। यदि तपाईँ डुब्दै गर्दा राज्यले एउटा सुरक्षा भनेको तपाईँको व्यवसायलाई सुरक्षित अथवा कुनै बिमा कुनै मार्फत तपाईँले 2 करोड लगानी गर्नुभयो भने 2 करोडको सेकुरेसन हुनुपर्छ भनेर हामीले यो आवाज उठाइरहेछौँ। सञ्चार माध्यमबाट उठाएको आवाज कति उपयुक्त हुन्छ। अब तपाईँको लगानी डुब्दै गर्दा राज्यको भूमिका के हुन्छ?
अनि सबभन्दा अहिले समस्या त्यहीँ परेको छ। जस्तो बिमा मात्रै एउटा होइन कि जस्तो सरकारले यो ऊर्जालाई विशेष प्रायोरिटी दियो, त्यसले गर्दाखेरि ल ऊर्जाको क्षेत्रमा सम्पूर्ण नेपाली, नेपालका निजी क्षेत्र मात्र होइन, नेपाली जनताहरू पनि यतातिर लाग्यो र थुप्रैले अहिले भन्दाखेरि 12,500 मेगावाट जति त पिपिए भयो।
ब्याङ्कको भन्दा विद्युतको सेयर किन्ने लाइन राम्रो हुन्छ।
त्यसपछि झन्डै झन्डै 36,000 मेगावाटका आयोजनाहरूका के अरे लाइसेन्स बाँडिसकेका छ। सरकारले अहिले के भन्छ भने हामीलाई त बिजुली बढी हुन थाले जस्तो छ, म किन्दिनँ भन्यो भने ती मान्छेहरू त डुब्यो होइन, लगानी डुब्यो भनेपछि लाइसेन्सै दिनु हुँदैन।
डुबो, लगानी डुबो,
सरकारले एउटा सोचका साथ अगाडि बढ्नु पर्यो। लाइसेन्स दिइसकिसकेपछि तिनीहरूलाई म्यानेज त सरकारले गर्नु पर्यो नि, किनभने लगानी त गरिसक्यो, अब सरकारको एउटै मात्रै निकाय छ किन्ने, उसले म किन्दिनँ भन्ने बित्तिकै अब त्यो उनीहरू कहाँ जाने त अब, होइन?
त्यसको सुरक्षा त हुनु पर्यो। गरिसक्यो किन्ने। जस्तो तपाईँले भनेको त एउटा व्यवसाय डुब्दै गर्दा कतिवटा ठाउँमा असर पर्छ।
अनि यस्तो जस्तो अहिलेको यो हेर्दाखेरि मैले धेरै पटक भनिसकेँ, यो 36,500 मेगावाटका आयोजनाहरूलाई पूर्ण रूपले व्यवस्थापन नगर्ने हो भने झन्डै झन्डै 2 खरब जति डुब्ने स्थितिमा छ। र कोही अनि थुप्रै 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 ठाउँमा असर गर्न सक्छ।
त्यो डुब्दा ब्याङ्कदेखि लिएर टोटल्ली रोजगारी क्षेत्रमा असर पर्छ।
किनभने कतिपयले आफूले कम्पनीले पैसा हाल्यो होला, कसैले साथीभाइहरूसँग उठाएर हाल्यो होला होइन। त्यसले गर्दाखेरि यसलाई एउटा कुनै न कुनै हिसाबले यसलाई निकास दिनुपर्छ भनेर भन्छौँ। अब निकास के हो त भन्ने कुरा हो। हामी उत्पादन गर्छौँ, सरकारले किनिदिनु पर्यो बिजुली भन्ने एउटा कुरा हो। अर्को कुरा, अब अर्को कुरा उसले अघि मैले पनि भने जस्तो किनेर मैले कहाँ लाने भन्न सक्छ।
त्यतिले मात्रै पुगेन,
ठिक छ, त्यस्तो स्थिति छ भने सरकार हामी मिलेर हामी उत्पादन पनि गर्छौँ, नेपाल पनि मा अथवा विदेशमा हामी बजार पनि आफै खोज्छौँ नि त।
बजार पनि
त्यो त खोलिदिनुहोस् भन्दाखेरि त्यति त गरिदिनु पऱ्यो नि सरकारले होइन। त्यो पनि गरिरहेको स्थिति छैन। त्यसैले गर्दाखेरि नचाहिने लाइसेन्स पनि बाँडेर हिँड्नु भएन कि, नकिनिदिने हो भने रोक्नु पर्यो होइन।
त्यसलाई रोक्नु पर्यो।
अब अर्को अप्सन 36,500को त 36,000मा
अहिले हामीसँग कति लाइसेन्स छ? 36,000 मध्ये कति त खारिज गर्नुभयो नि अस्तिको निर्वाचनमा।
अनि खारेज गरेर पनि अहिले त्यति छ। त्यसले गर्दाखेरि कम्तीमा तिनीहरूलाई एउटा राम्रो वे आउट दिनुपर्ने हुन्छ होइन, अब नत्र भने भोलि समस्यामा पर्न सक्छ। त्यसैले गर्दा कि निजी क्षेत्रलाई लाइसेन्स दिनु अगाडि तपाईँहरू लाइसेन्स दिन्छौँ, उत्पादन गर्नुहोस्, तपाईँ बजार आफै खोज्नुहोस् भनेर भनिदिनु पर्ने स्थितिहरू आउन सक्छ। त्यसैले गर्दाखेरि सरकारले एउटा अब आउने सरकारले साँच्चै नै ऊर्जा बुझिया र यसलाई म साँच्चै नै यसरी अगाडि बढाउन सक्छु भन्ने खालको सोचका साथ जुनसुकै पार्टीका भए पनि कम्तीमा यो उद्देश्य नै यो देशलाई समृद्ध बनाउने
त्यसको पहिलो खुड्को भनेकै, खुड्किलो भनेकै विद्युत हो, त्यो ऊर्जा।
विद्युत हो। विद्युत
तपाईँले त्यो जस्तो हामीले नजिकबाट निहालिराख्दाखेरि त्यो नेतृत्व कसैले गर्न खोज्छ, कसै थियो। अब त्यो खालको मान्छे जुन तपाईँले भने खालको व्यवसायीलाई, राज्यलाई र ब्युरोक्रेसीलाई मिलाउने रणनीति भएको मान्छे आउला आउला नआउला सेकेन्डरी, त्यो खालको त्यो बुझेको चाहिँ छ कि छैन?
यस्तो जस्तो अहिले हामीले देख्यौँ, हुन त प्रत्येक 10-10 वर्षमा थुप्रै खालका अब चेन्जहरू, मुभमेन्टहरू देख्यौँ हामीले होइन। अब 63 सालमा देख्यौँ, 72 सालमा देख्यौँ, अहिले 82मा देख्यौँ र पछिल्ला दिनहरूमा कुनै न कुनै किसिमको एक खालको आक्रोश पोख्या देख्यौँ होइन।
देखेँ
वास्तवमा यसलाई शान्त पार्ने भनेको के हो त भन्यो भने नेपाली जनताले, जेनजीका मात्रै कुरा भएन, सम्पूर्ण नेपाली जनताहरूले कम्तीमा नेपाल समृद्ध होस्, रोजगारीको सिर्जना होस्, आर्थिक रूपले सम्पन्न होस् होइन, अब भ्रष्टाचारका कुराहरू छन् होइन, निर्मूल होस् भन्ने नै छ नि त। अब यो सोचका साथ अगाडि आउनुपर्ने भएकोले मलाई के लाग्छ भने अब आउने नेतृत्व जोसुकै आए तापनि कम्तीमा भोलि हामीले काम गरेनौँ है भन्दाखेरि जनता समक्ष जवाब चाहिँ दिनुपर्ने जस्तो देख्यो।
जवाब
अहिले थुप्रै सोसल मिडियाहरूमा हेर्छु, नेताहरूलाई गाउँ गाउँमा जाँदाखेरि होइन गाली गरे, तपाईँले के गर्नुभयो अथवा देशको लागि के गर्नुभयो भन्ने खालको सोध्न थाले देख्न थालिसक्यौँ।
गाली गरेको।
त्यसले गर्दाखेरि भोलि उसले पोलिटिक्स गर्दै गर्दाखेरि एकचोटि चुनाव जित्छु भन्ने खालको हिसाबले हुँदैन जस्तो लाग्यो र वास्तवमा देशको लागि म केही दिन्छु भन्ने हिसाबले आउनुपर्छ। र मैले हेर्छु जुनसुकै सबै पार्टीमा राम्रा मान्छेहरू पनि छन्।
जस्तो मैले तपाईँले यहाँ भन्दै गर्दा, तपाईँले बोल्दै गर्दा हाम्रो श्रोताले, दर्शकले देखिराख्नु भएको छ, कतिपयले एउटा आरोप पनि लाउँछन् नि, नेपालमा निजी क्षेत्रको व्यवसायीले राजनीतिक दलका पार्टीहरूलाई घुमाउनको लागि, हातमा लिनको लागि चाहिँ तिनीहरूलाई कब्जा गरेर आफ्नो तहले आफ्नो आफूलाई सुहाउने, आफूलाई लागू हुने कानुन बनाउँछन्, जसका कारण पनि नेताहरू बिग्रे अथवा राजनीतिकरण व्यवसायमा घुस्यो, यो अहिलेको रूपमा समस्या देख्यो, योबाट निस्किनुपर्छ भन्ने आवाज पनि अहिले युथहरूले चाहिँ बाहिरबाट उठाइरहेछन्, किनभने विकसित देशमा बसेको। यसमा तपाईँको भनाइ चाहिँ के छ?
यसो संसारभरि हेर्दाखेरि व्यापारीले कम्तीमा इन्भेस्ट गर्दै गर्दाखेरि फाइदा होस् भन्ने खालको कुरा हुन्छ, तर पोलिसीलाई नै अप्ठ्यारो पारेर देशलाई नै अप्ठ्यारो पार्ने खालका पोलिसीहरू चाहिँ बनाउनु हुँदैन। र त्यसमा अब सचेत अब नेताहरू पनि अहिलेका सबै पोलिटिसियनहरू पनि सचेत छन् र कुनै कुरा गर्दै गर्दाखेरि कसैले एकदमै कुनै पक्षलाई फाइदा हुने खालका निर्णय गर्दै गर्दाखेरि उसले पनि धेरै ठाउँमा जवाब दिनुपर्ने र अर्को पब्लिकलाई सोसियल मिडिया मार्फत जवाब दिनुपर्ने भएकोले एकदमै त्यस्तो देशलाई हानि हुने खालका कामहरू गर्छन् भन्ने मलाई लाग्दैन। तथापि हामी चाहिँ के भन्छौँ भने जस्तो सरकारलाई कम्तीमा एउटा लङ टर्म पोलिसी चाहिँ होइन बनाइदेऊ कम्तीमा
यो ऊर्जा त्यो 5 वर्षको होस् या 10 वर्षको होस्,
होइन। हामीले काम गर्दै जाँदाखेरि नेपालको नीति, ऐन, कानुन होइन, कार्यविधि जे जे छ त्यसलाई मध्यनजर गरेर काम गर्ने हो। जस्तो आज जस्तो खालको कानुन छ, यो कानुन अनुसार मैले काम गर्दाखेरि मलाई फाइदा हुन्छ अथवा घाटा हुन्छ, म लोन ब्याङ्कको लोन तिर्छु सक्छु सक्दिनँ भन्ने हिसाबले गर्ने हो। तर भोलि काम गर्दै जाँदा यिनीहरूलाई त फाइदा पो भएछ भनेर अर्को खालको नीति ल्याइदियो भने त्यसले कति ठुलो घाटा हुन सक्ने स्थिति हुन्छ। किनभने जलविद्युतमा काम गर्दा अन्य इन्डस्ट्री जस्तो छैन, यसमा चाहिँ अरबौँ अहिले त खरब लोन लिन थालिसके, 500-600 मेगावाटका आयोजनाहरू बनाउन थालिसके होइन। त्यसले गर्दाखेरि यो सरकारको पोलिसीले गर्दाखेरि त्यो प्रोजेक्टलाई अप्ठ्यारो पर्दै जाँदा उसले तिर्न सक्छ सक्दैन र साँच्चै नै ठुलो अप्ठ्यारो पर्न सक्ने स्थितिमा पर्न सक्छ।
अर्थतन्त्र डुब्छ।
त्यस कारण सरकारले नीति बनाउँदाखेरि एउटा दूरदर्शी नीति, लङ टर्म एउटा इन्भेस्टमेन्ट।
यति यति वर्षमा यति काम हुन्छ।
अब यो सँगसँगै जस्तो हामीले त लगानी गर्छौँ, विदेशी लगानीका कुरा गर्दै गरेका सुनिन्छ यहाँ होइन, कम्तीमा स्वदेशीलाई लगानी गर्ने वातावरण बनाउनु पर्छ
प्रायोरिटी चाहिँ स्वदेशीलाई हुनु पर्यो
होइन। त्यो सँगसँगै यो साँच्चै नेपालमा लगानी मैत्री वातावरण छ है भनेर अनि त्यसपछि विदेशीहरू आउने हुन् होइन, नेपालीले नै वातावरण बनेन भन्ने खालको। अर्को कुरा नेपाली जनताले पनि बुझ्नुपर्ने दिन के चाहिँ आयो भने नेपालका निजी क्षेत्रले काम गर्दै जाँदा उसले मात्रै कमाउँदैन, देशको लागि केही दिन्छ, रोजगारी सिर्जना हुन्छ भन्ने खालका, र यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ है हामीले भन्ने खालको
भनेको निजी क्षेत्रलाई बुझिदिनु पर्यो। निजी क्षेत्र यहाँ चलायमान भयो भने अर्थतन्त्र, रोजगारी र नेपालको समृद्धिमा धेरै सहज हुन्छ भन्ने तरिकाले बुझ्नु पर्यो।
होइन। त्यो बुझ्दैन जस्तो नत्र भने
अब मैले यहाँनिर तपाईँलाई हाम्रो ऊर्जा क्षेत्रमा काम गर्न सबैभन्दा बाधक स्थानीय तह, प्रदेश र केन्द्रीय सरकार को हुन्छ?
पहिलो कुरा त जस्तो सरकारले पनि एउटा नीति बनाइदिनु पर्यो होइन। सरकारले साँच्चै खालको स्ट्रङ खालको नीति बनाइदिनु भने सुरक्षाको व्यवस्था के हो, किनकि गाउँमा गएर लगानी गर्नुपर्छ, वन वातावरणका समस्याहरू त्यस्तै छन्। अन्य अहिले त हामीले भने 16वटा मन्त्रालय जानुपर्छ भनेर भनिरहेका छौँ होइन।
स्वर ढकढकाउनु पर्यो,
यो कम्तीमा अब हामी सक्षम नभइकन ऊर्जालाई एउटा चरणमा नपुर्याउन्जेलसम्म अझ भन्ने हो भने यो 28,500को कुरा, ऊर्जा विकास मार्गचित्रको कुरा गरेका थियौँ हामीले, त्यो पुरा नहुन्जेलसम्म एकद्वार प्रणाली लागू गरिदिनु पर्यो यो जुन सबै ठाउँमा। किनभने हामीले लक्ष्य चाहिँ 10 वर्षमा एउटा देशलाई समृद्ध नेपाल बनाउने भन्ने लक्ष्य लिने, अनि फाइलकै पछाडि कुद्नलाई 5 वर्ष लाग्यो भने त सम्भव छैन नि।
काम कसरी गर्ने,
काम कसरी गर्ने? ट्रान्समिसन लाइन बनाउन त्यत्तिकै समस्याहरू छ। यो लामो आयोजना त एक ठाउँमा बनाउँछ, एउटा दुईवटा गाउँपालिका, ट्रान्समिसन लाइन त 50 किलोमिटर 100 किलोमिटर बनाउनु पर्ने हुन्छ। एक ठाउँको जग्गा लिजमा लिन सकेन भने, कुनै जग्गा एउटा स्थानीयले दिएन भने होइन, स्थानीय समस्याहरू आयो भने वास्तवमा के हो त, कस्ता खालका समस्याहरू पर्छ र उसलाई कानुनी यो नेसनलले प्रायोरिटी दिएको सेक्टर भएकोले गर्दाखेरि यसलाई सहज ढङ्गले अगाडि लानलाई कस्ता खालका कानुनहरू बनाउनुपर्छ भन्ने कुरा हामीले सरकारलाई धेरैचोटि भनिसकेका छौँ। कुनै आयोजनामा लगानी गर्दै जाँदा पचासौँ अरब लगानी गरे हुन्छ एउटा खोलामा गएर लगानी गर्दै गर्दा, त्यसले कम्तीमा म सुरक्षित छु, हाम्रा आयोजनाहरू सुरक्षित छन् भन्ने खालको महसुस त राज्यले गराइदिनु पर्यो नि।
त्यतिसम्म गराउँ। जस्तो अब हाम्रो ऊर्जा क्षेत्रमा प्राविधिक चाहियो, प्रविधि मैत्री चाहियो, अनि यो हरेक क्षेत्रमा काम गर्ने जुन रोजगारी सिर्जना भइरहेछ, हामीसँग कति कामदार छन् अनि हामीले सोचे जस्तो भने जस्तो कामदार चाहिँ जुन एदेखि जेड ग्रेडकै भनौँ न पाइन्छ पाइँदैन, प्रविधिदेखि दक्षता
जसो आजको दिनमा अलिकति समस्या पर्न थालेको छ। जस्तो अब कतिपय इन्जिनियरहरू अब तुरुन्तै सजिलै पिआर पाउने विदेशमा जान थालेका छन् र उनीहरूलाई नजाऊ भन्न सक्ने हामीलाई पनि एउटा त्यो ग्राउन्ड लेभलको केही ऊ छैन, किनभने सरकारले उनीहरूलाई नजाऊ भन्दै गर्दाखेरि यहाँ व्यवस्थापन गर्न सक्ने खालको क्षमता हुनुपर्छ, त्यो देखिएको छैन। त्यसैले गर्दाखेरि अब अहिले त +2 पढाइहरू होइन सबै विदेश जाने र विदेश गएपछि ठिकैको आफूलाई बाँच्न सक्ने खालको इन्कम त्यहाँ हुने भएकोले त्यतैतिर बस्न थालिसकेका छन् र बिस्तारै बिस्तारै अब घरमा आमा बुवालाई पनि बोलाउन थाल्ने खालको त्यो खालको स्थिति भइसकेको छ।
सब विदेश गए बोलाउनु लानु त्यसलाई चाहिँ
त्यसले गर्दाखेरि एकदम हाई क्वालिफाइड इन्जिनियरहरू हामीले पाउन छोडेको कतिपय आयोजनाहरूमा होइन, त्यो के अरे हामी विज्ञापन मागिरहेका छौँ तर त्यो लेभलको इन्जिनियरहरू आउन थालेका छन्।
विदेशी ल्याउनु भयो, आउँदैन।
र कतिपय अब अलिक तल्लो खालको भनौँ न लेबर क्लासको अथवा अलिकति सेमी
स्किल।
स्किल मान्छेहरू कतिपय आयोजनाहरूमा इन्डियनहरू आएर काम गरिरहेछन्, त्यो लेभलको मान्छे छैन हामीसँग, होइन। त्यसले गर्दाखेरि कम्तीमा नेपालीहरू विदेशमा गएर काम गरिरहेछन्, उनीहरूलाई यहाँ अडाउन सक्ने खालका वातावरण सरकारले बनाइदिनु पर्यो, त्यो खालका पोलिसी होइन, पोलिसी बनाइदिनु पर्यो, होइन।
त्यो समन्वय नभएर पनि हो,
यस्तो कुनै आयोजनामा काम पाउँदै गर्दा उसले 6 महिनाको लागि पायो भने त त्यो 6 महिनापछि के गर्ने त फेरि, होइन।
फेरि बेरोजगार भयो।
त्यसले गर्दाखेरि जस्तो लङ टर्म जस्तो 2 वर्ष 4 वर्ष 5 वर्ष जान्छन् विदेशमा, होइन। त्यस कारण उसलाई यहाँ बस्न काम पाउँछ भन्न पनि सक्ने स्थिति छैन। अब त्यसैले गर्दाखेरि लेबर काम गरिरहेका छन् कतिपय ठाउँमा देशमा, होइन। अब यहाँ मान्छेहरू पाइँदैन, त्यो खालको वातावरण छ। त्यसैले सरकारले यसलाई अलिकति पोलिसीमा इन्कर्पोरेट गरेर कम्तीमा निजी क्षेत्रलाई आउने खालको वातावरण बनाइदियो भने धेरै हुन्छ। नत्र भने अर्को के भन्छ भने हामीसँग छ उत्पादन नगर्ने, अझ भन्दाखेरि हाम्रा खेतहरू बाँझा छन्, चामल होइन, त्यसपछि सब्जी फलफुल सबै विदेशबाट ल्याउने, अब बिजुली पनि भोलि किन नेपालमा उत्पादन गर्ने, छिमेकी देशमा पाइहाल्छ भनेर त्यतातिर जाने, र इन्डस्ट्रीहरू पनि किन चाहियो नेपालमा भनेर उतैबाट आउने हो भने त अहिलेका मान्छेहरू पनि झन् झन् 80% बेरोजगारी हुनसक्छ।
बाँझै छ, आयात गर्नु
त्यसैले गर्दाखेरि सरकारले एउटा साँच्चै नै पोलिसी बनाएर नेपालका निजी क्षेत्रलाई पनि समावेश गरेर अझ नेपाली जनताहरूलाई पनि आह्वान गर्नुपर्छ र लगानी गराए भन्ने खालको गरेर र त्यो सँगसँगै विदेशी लगानीलाई पनि त्यही अनुसारले प्रायोरिटी दिएर अगाडि बढ्ने हो भने
प्रायोरिटी भनौँ, पहिलो कुरो त नीतिगत समस्यालाई, नीतिगत जुन समस्या छ त्यसलाई नै सहज बनाइदिनु पर्यो। हामी आत्मनिर्भरमा छौँ कि पुग्दैछौँ?
जस्तो ऊर्जाको क्षेत्रलाई हो भने त बत्ती मात्रै बल्नलाई त यो बर्खामा छ, हिउँदमा त फेरि हामीले बिजुली किनेर ल्याएछौँ।
भइसक्यौँ।
र पहिला सरकारले के सोच्नु पर्यो भने अब हामी 10 वर्षमा कहाँ पुर्याउने नेपाललाई र कति बिजुली खपत गर्छौँ भनेर अगाडि बढ्नु पर्यो। अस्तिको सरकारको कुरा गर्ने हो भने 13,500 मेगावाट चाहियो भनेर भनेको छ 12 महिना। अब त्यो 13,500 मेगावाट हो भने त्यो बिजुली कहाँबाट ल्याउने त? हामी उत्पादन गर्ने कि विदेशबाट ल्याउने भन्ने कुरा कन्फर्म हुनु पर्यो सरकार। यदि हामीले उत्पादन गरेका बिजुली हामी बाल्ने खपत नेपालमा गर्ने हो भने त उत्पादनमा जानु पर्यो नि त। उत्पादनमा नगइकन त त्यो त सम्भव छैन। बिजुली भनेको कुरा आजको भोलि त आउँदैन, 5-7 वर्ष लाग्छ। बुढी गण्डकीको कुरा गरेकै 20 वर्ष भइसक्यो होला, होइन, भनेपछि आएको छैन।
20 वर्ष भइसक्यो, अहिलेसम्म काम भएको
यदि निजी क्षेत्रले कुरा गरेको थियो भने अहिले त उत्पादन हुन्थ्यो होला, होइन। त्यसले गर्दाखेरि हामी के गर्ने, जनताहरूलाई ताली बजाउँछन् भनेर एकछिनको लागि राम्रो कुरा गर्ने होइन कि साँच्चै नै 13,500 चाहिने हो कि त्योभन्दा बढी चाहिने हो कि त्योभन्दा घटी चाहिने हो कि, र त्यसलाई कसरी पुरा गर्ने भन्नेतिर लाग्नु पर्यो एउटा कुरा। कि होइन हामी त केही पनि नगर्ने हो, सबै छिमेकीहरूले बनाइदिइहाल्छन्, हामी त बस्ने कम्प्युटर चलाएर के अरे ट्रेडिङ गर्ने भन्नेतिर लाग्यो भने, ट्रेडिङ मात्रै गर्ने हो भने त छिमेकी देशहरूले बनाइदिएकै छन्, उनीहरूको बिजुली ल्याएर बनाए भइहाल्यो।
अरूले लोड सेटिङ हुनु भएन।
हामी के भन्छौँ भने कम्तीमा हाम्रा खपतका प्लान ल्याउँ, हामीलाई पुग्ने बिजुली 12 महिना पुग्ने बिजुली चाहिँ हामी उत्पादन गरौँ न, किन कम्तीमा बिजुलीमा त ऊर्जाको सेक्टरमा त हामी आत्मनिर्भर हौँ भनेर हामी सरकारलाई भनिरहेका छौँ। र अर्को कुरा त्यो हुँदै हुँदै गर्दाखेरि जतिसुकै गरे पनि बिजुली त बढी हुन्छ बर्खामा, त्यो बिजुली राज्यले नेपालले अब छिमेकी देशहरूमा बेच्छ, राज्यले एक्लै बेच्न सक्दैन भन्यो भने हामीलाई सँगै मिलेर हामी बेच्छौँ है भनेर हामी राज्यलाई त भनिरहेको
त्यो बजारीकरणको लागि बाटो खोलिदिनु पर्यो।
होइन। बाटो मात्रै खोलिदियो भने हामी त्यो गर्छौँ। र त्यसमा एउटा शर्त के हुनसक्छ भने नेपालमा चाहिँ खपत भएर बढी भएका बिजुली मात्रै बेच्ने भनेर भनिदियो भने हामी म्याक्सिमम् नेपालमै खपत गर्ने, बढी भएका बिजुली बेच्नको लागि गर्ने भनेर मलाई लाग्छ। अब यसमा सरकार र पोलिटिकल पार्टीहरू अलिकति सिरियस भएको देखिन्छ, किनभने 36,500 मेगावाटका लाइसेन्स बाँडिसकेका छ, यसलाई के गर्ने भन्ने खालका कुराहरू छन्। त्यसैले गर्दाखेरि यसलाई अब आउने सरकारले यसलाई चाहिँ साँच्चै नै अगाडि बढाउने हिसाबले गर्यो भने त्यो यो देश बन्नको लागि यो 10 वर्षमा सरकारले कल्पना गरे, हामी नेपाली जनताले कल्पना गरेको भन्दा अलिक फरक खालको चाहिँ हुन्छ। त्यो चाहिँ नेतृत्व राम्रो र यसलाई चाहिँ अलिकति अगाडि
त्यो चाहिँ नेतृत्व राम्रो आइदियो भने, नेतृत्व राम्रो भन्दा पनि चटक्क चुटुक्क परेको भन्दा समयमा त्यो भाइरल हुने भन्दा पनि परिस्थिति बुझ्ने र व्यवसायीको व्यावसायिकरण बुझ्ने खालको नेतृत्व चाहियो।
होइन, भाइरलले त कस्तो भने भोलि सिद्ध्याइदिने रहेछ होइन, त्योभन्दा पनि साँच्चै नै देशलाई माया गरेर यसलाई अगाडि बढाउँछु भन्ने खालका सोचका साथ अगाडि आउनुपर्छ, पोजिटिभ सोचका साथ। यो काम गर्दै गर्दा बिजुली उत्पादन गरे, बिजुली उत्पादन गर्दा नेपालको निजी क्षेत्रलाई मात्रै फाइदा हुने खालको छ भन्यो भने त्यो मिलेन होइन। यो देशलाई पनि कति फाइदा हुँदो रहेछ त यसले, किन बिजुली उत्पादन गर्ने होइन, र साँच्चै नै यो नेपालमा कति खपत गर्न सकिन्छ र खपत गर्दै गर्दाखेरि यो देशमा कति फाइदा हुन्छ र कस्ता खालका इन्डस्ट्रीहरू ल्याउन सक्छौँ भन्ने खालको एउटा लङ टर्म पोलिसी बनाएर संसारमा बिजुली चाहिने कम्पनीहरू हुन्छ नि, र मेटेरियलले बिजुली चाहिन्छ नि कतिपय, ल हामी 2 वर्षपछिदेखि हामी कन्टिन्यू 24 घन्टा बिजुली दिन सक्छौँ, नेपालमा आउनुहोस्, हामी यो खालको बेनिफिट दिन्छौँ भनेर आह्वान गर्न सक्नु पऱ्यो नेपालीलाई पनि। ल म बिजुली दिन सक्छु तपाईँ
भनेर त्यो खालको मेला लगाएर भए पनि ल्याउनु पर्यो,
ल्याउनु पऱ्यो, त्यो त आह्वान गर्नु पर्ने। रातो कार्पेट बिजुली खपत गर्ने इन्डस्ट्रीहरूलाई रातो कार्पेट ओछ्याइदिनु पऱ्यो होइन। म 1 मिनट पनि बिजुली काट्दिनँ, तिमीहरूले पनि यो अहिलेसम्मको पेट्रोलबाट डिजेलबाट कोइलाबाट चलाएछ त्यो चलाउन पाउँदैन, म बिजुली दिन्छु भनेर ग्यारेन्टी गरिदिनु पर्ने।
तलमाथि हुनु भयो।
सामान पनि सस्तो हुन्छ अहिले।
अब जस्तो यो खालको प्रक्रिया हो, तपाईँहरूले खबरदारी अहिलेसम्म जुन आवाज उठाउँदै आउनुपर्छ, बिजुली उत्पादन गर्दा प्राकृतिकलाई कतिको असर पर्छ, यो प्राकृतिक विज्ञहरूले आरोप लगाइरहन्छन् होइन, वन यो पानी यति पर्सेन्ट छोड्नुपर्ने, पानी छोड्दैनन्, त्यसको सिमाना अथवा मापदण्ड बाहिर गएर जबरजस्ती। अहिलेको अवस्थामा चाहिँ खेतीयोग्य जमिन नै बाँझो विद्युत उत्पादन हुँदा भयो अथवा यो प्राकृतिकको लागि के के डुङ्गा सुङ्गा कुदाउन समेत पानी नपाइने भयो भन्दा आरोप पनि लाग्छ नि।
त्यो कस्तो भने सर्टेन एरियामा सरकारसँग लाइसेन्स लिएर काम गर्ने हो, प्रोटेक्टिभ एरियाहरू हुन्छ, सरकारले प्रोटेक्ट गर्नु पऱ्यो। कहाँ डुङ्गै चलाउने हो भने यो खोलामा त डुङ्गा मात्रै चलाउने भनेर सरकारले भनिदिनु पऱ्यो, त्यसो लाइसेन्स दिनु भएन। र मैले हेर्दाखेरि जस्तो 2-4 वर्षको मात्रै पछिल्लो हेर्दाखेरि थुप्रै ठाउँमा बाढीहरू आएका छन्, थुप्रै कुराहरू बगाइदिएका छन् होइन। तर जलविद्युतको कारणले, यसका ड्यामहरूका कारणले गर्दाखेरि थुप्रै क्षति हुनुबाट बचिएको छ एउटा कुरा होइन, र संरक्षण भएको छ।
संरक्षण पनि भएको छ।
र अहिले अझ ठुल्ठुला प्रोजेक्टहरू बन्दै आउँदैछन्, यसले ठुल्ठुलै विनाशलाई बचाउँछ, बुछियाहरूलाई बचाउँछ। अर्को कुरा रुखका कुराहरू भए र कार्बन खपतका कुराहरू छन्, यसलाई उत्सर्जन गर्ने कुराहरू छन् होइन। भोलि हामी यो क्लाइमेटलाई राम्रो बनाउने भन्ने खालका कुराहरू गर्न थालेका छन् संसारमा होइन। वास्तवमा वातावरण बचाउने भनेको ऊर्जाले हो। 100वटा रुखबाट जति आउँछ कार्बन त्योभन्दा बढी चाहिँ यसले बचाउँछ। र अहिले हामीले एउटा रुख काट्दै गर्दा 10वटा रुख रोप्नुपर्छ, त्यही अनुसारको जग्गा किनेर दिनुपर्छ। हामीले त के भन्दैछौँ भने यदि यस्तै गर्दै जाने हो भने सबै जलविद्युत आयोजना बनाउने हो भने नेपालका तराईका जमिन चाहिँ सबै जङ्गलै जङ्गल हुन्छन्। त्यस कारण जङ्गल पनि कति राख्ने भनेर सरकारले त्यो अनुसारको गर्नु पर्यो। र अर्को साँच्चै नै संसारका इतिहासहरू हेर्ने हो भने यसले चाहिँ वातावरण बिगार्ने भन्दा वातावरण बनाउने खालका धेरैहरू हुन्छन्। र अहिले हामीले जुन खालको कार्बन निकाल्छ यसले, हामी यो बेचेर धेरै अगाडिदेखि बेचेर यसलाई पैसा कमाउनु पर्थ्यो होइन। संसारले कार्बन बढीभन्दा बढी उत्सर्जन गर्ने देशहरूले यो कम्तीमा हामीसँग किनिदिन सक्ने स्थितिहरू हुन्थ्यो होइन। जसो अहिले त हुन त कतिपय वनहरूबाट हामीले लगाइदिए बापत उनीहरूले पैसा दिन सुरु गरेका छन्। तर जलविद्युतका आयोजनाहरूले पनि जुन खालको कार्बनलाई सपोर्ट गरिरहेको छ होइन, त्यसले गर्दाखेरि यसमा चाहिँ थुप्रै खालका बेनिफिटहरू पनि ल्याउनु पर्ने। र अर्को कुरा चाहिँ हामीले संसारलाई भन्न पनि सक्नुपर्ने छ वातावरण बचाउनको लागि हामीले चाहिँ यो खालको कन्ट्रिब्युट गरेका छौँ है भनेर भन्न पनि सक्नु।
बचाइ यसरी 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 भयो। जस्तो एउटा एउटा 200 मेगावाटको विद्युत जलविद्युत आयोजनालाई सञ्चालनमा ल्याउन चाहिँ हामीले निरन्तर काम गर्दै गयौँ, केही समस्या भएन भने कति टाइम लाग्छ
बनाउनका लागि?
बनाउनलाई?
जस्तो सबभन्दा बढी समय लाग्ने भनेको डकुमेन्टेसनको लागि होइन।
काम कागज मात्र
अहिले झन्डै झन्डै 4-5 वर्ष चाहिँ EIA गर्नु पर्यो, भाषणको कुरा गर्नु पर्यो, त्यसपछि अन्यहरू स्वीकृति लिनु पर्यो, यी सबै कुरा गर्नलाई सबभन्दा बढी लागेको समय छ। त्यसपछि PPA हुनु पर्यो, फाइनेन्सियल क्लोजर गर्नु पर्यो, बनाउने मात्रै हो भने त जस्तो अहिलेको हेर्दाखेरि 3 वर्षदेखि 4 वर्षमा बनाउन थालेका छन्। अहिले त नयाँ नयाँ टेक्नोलोजीहरू आउन थालिसकेका छन् र वास्तवमा एउटा आयोजना बन्दै गर्दा बनुन्जेल 3-4 वर्ष 5 वर्षलाई त्यहाँ झन्डै झन्डै 2-4 हजार 5 हजार मान्छेहरूले काम पाउने पनि देखिरहेको छ होइन।
देखिन्छ।
त्यसले गर्दाखेरि सरकारलाई अलिकति सहजीकरण गरिदिनु पर्यो र कम्तीमा यो डकुमेन्टेसनको लागि
यो महिना दिनको काम 5 वर्ष लाग्छ।
लाग्छ। अहिले जस्तो अब नयाँ नयाँ ऐनहरू ल्याइदिन्छ, नयाँ नयाँ वनका ऐन ल्याइदिन्छ, नयाँ नयाँ यो जग्गा अधिग्रहणका कुराहरू आउँछन् होइन। त्यसले गर्दाखेरि स्थानीयका कुराहरू आउँछन् होइन, स्थानीयका कुराहरू आउँछन् होइन।
उस्तै मान्छे त यो कागज मिले समस्या हेर्दा हेर्दै भएको छ होला।
त्यसले गर्दाखेरि यिनीहरूलाई कसरी सुल्झाउने त सरकारले एउटै पोलिसी बनाएर कम्तीमा एक ठाउँबाट यो कामहरू गरिदिने खालको वातावरण आइदियो भने भोलिका दिनहरूमा सजिलो हुन्छ।
यो हामी विद्युत भारतलाई बेच्ने, श्रीलङ्कालाई बेच्ने त्यो भएको सम्झौता भर्खरै मात्रै निवर्तमान ऊर्जा मन्त्रीले एउटा सम्झौता गर्नुभयो, यसमा करप्सनको कुरा पनि जोडियो होइन। तपाईँ एपानको अध्यक्ष हुनुहुन्छ, यो कुराहरूलाई नजिकबाट निहालिराख्नु भएको होला, अघि हामीले जोड्दै लग्यौँ। यो अहिले जुन समस्याका रूपमा देखियो, अब यो भन्न मिल्छ भने, किनभने कति कुरा त बोल्न मिल्दैन, बोल्न मिल्छ भने ती सम्झौताभित्र कतै गडबड अथवा बदमासी भएका थिए?
आजको दिनमा चाहिँ मलाई के लाग्छ भने अब त्यो भित्रसम्म हामीले छिर्या हुँदैनौँ, तर हामीले गर्दाखेरि जस्तो नेपालले बिजुली किन्दा अथवा नेपालले बिजुली बेच्दाखेरि काहीँ न काहीँ G2G जस्तै सरकारले सरकारलाई बेच्ने भएकोले गर्दाखेरि भने जति पैसा त्यो खायो कुनै व्यक्तिले भन्ने ठाउँ चाहिँ छ जस्तो लाग्दैन मलाई। तर के चाहिँ हुनसक्छ भने त्योभन्दा सस्तोमा पाउँथ्यो, त्योभन्दा बढीमा सम्झौता गर्यो भनेर कसैलाई ब्लेम लाउन सक्थ्यो होला, अथवा हामीले बिजुली बेच्दै गर्दा त्योभन्दा बढीमा बेच्थ्यो भन्ने खालको कुरा आउन सक्थ्यो। त्यसैले गर्दाखेरि भोलिका दिनमा त्यो थुप्रै प्लेयरहरू राखिदिनुपर्छ, थुप्रै कम्पनीहरू जेनेरेसन मतलब यहाँ नेपालमा आउँदै गयो भने कम्पिटिटिभ आउन सक्छ, त्योभन्दा बढीमा बेच्न सक्छ अथवा बढीमा गर्छ। र कतिपय कुराहरू हामी पनि सामाजिक सञ्जालबाटै थाहा पाउँछौँ होइन, सञ्चार माध्यमबाटै थाहा पाउँछ, तर त्यसको जेन्युन कतिको हो, साँच्चै कतिको हो भन्ने कुरा चाहिँ निकाल्नुपर्छ भन्ने मलाई लाग्छ।
सञ्चार माध्यमबाट
नभए कस्तो भने होइन, कतिपय भ्रमले गर्दाखेरि पनि काम गरिराख्नलाई समस्या परेका जस्ताहरू देखिन्छ थुप्रै सेक्टरमा।
धेरै चाहिँ भ्रम पनि हुन्छ।
यो
यो राजनीतिक आक्षेप लाग्छ नि, राजनीतिक आक्षेप लाग्दाखेरि व्यवसायमा कतिको असर पर्छ, यहाँ पनि भ्रष्टाचार रहेछ, यहाँ हरेक कुरा रहेछ भनेर निजीदेखि सरकारसम्म लाग्छ,
माने यस्तो कतिपय इस्युहरू हामी पनि हेरिरहेको छौँ, न्युजमा आएपछि थाहा पाउँछौँ, कतिपय ठाउँमा जे लेखे पनि हुन्छ भन्ने खालको छ होइन।
अपवाह फैलाउन,
त्यसको जेन्युनिटी के हो भन्ने खालको कुरालाई चाहिँ हुन त सञ्चार माध्यमहरूको नेपाली जनताको कामै के हो भने कसैले गलत काम गरेको छ भने त्यसलाई ल्याइदिनुपर्छ, तर जे पनि लेख्यो हुन्छ भन्ने कुरामा चाहिँ अलिकति सचेत चाहिँ गराउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने कतिपय कुराहरू गलत काम गर्दै गर्दाखेरि सचेत गराउनु मिडियाहरूको ठुलो धर्म पनि हो होइन, र गलत कुरा गरेकोलाई विरोध गर्नु पनि जनतासम्म ल्याउने पनि कुरा ठिकै हो। तर कहिलेकाहीँ यसो हेर्ने हेडलाइन हेर्छौँ, हेडलाइन र तलका पुरै न्युजहरूमा फरक खालका कन्टेन्टहरू पनि देखिन्छ होइन। त्यस कारणले गर्दा नेपाली जनता अथवा नेपालका मिडियाहरूले समाचारहरू लेख्दा पनि सही समाचारलाई जनता समक्ष ल्याइदियो भने वास्तवमा त्यसको क्रेडिबिलिटी पनि अलिकति
जसका कारणले असर पनि परिराखेको छ।
त्यही त त्यो खालको देख्यो। त्यस कारणले गर्दा एक कुराहरूमा चाहिँ अलिक सचेत हुनुपर्ने चाहिँ देखिन्छ।
जस्तो हाम्रो सम्भव छ कार्यक्रममा हामीले ऊर्जा क्षेत्रको समस्या अनि यसलाई कसरी अगाडि बढाउने, रोजगारी। अब अन्तिममा मैले एउटा क्वेसन सोधेँ, हाम्रो यो ऊर्जा सम्बन्धी जलविद्युत सम्बन्धी हाम्रो देशमा अध्ययन पढाइ भनेको हुँदैन होला, मेबी थोरै अभ्यासहरू गर्न थालिएको छ, यसको कारणले पनि यो शिक्षामा अलिक अभाव भएको पढाइ नहुँदा पनि हामीहरू अध्ययन गर्न त बाहिरै जानुपर्छ होला।
होइन, यसो होइन, अहिले इन्जिनियरिङहरू पढ्नेहरू राम्रै छन् नेपालमा, होइन। जस्तो हिजोको दिनमा नेपालका कन्ट्र्याक्टरहरू पनि त्यति सक्षम भइसकेका थिएनन्, अहिले 200-400, 500, 1000 मेगावाटका बनाउन सक्ने खालका भइसकेका छन्।
हाइड्रोको भइसक्यो।
इन्जिनियरहरू पनि राम्रै नेपालका इन्जिनियरहरू विदेशमा गएर विदेशीहरूभन्दा पनि राम्रो काम गर्न सक्नेहरू पनि भएका छन्। त्यसैले त जाने बित्तिकै पिआर पाइहाल्छन्, काम पाइहाल्छन्, होइन।
अनि छोड
एकदम राम्रो संस्थामा काम गरेका छन् नेपालीहरू, तर उनीहरूलाई टिकाउन सक्ने खालका वातावरण हामीले गर्नु पर्यो र यसलाई यहाँ फ्युचर छ है भन्ने सरकारले देखाउनु पर्यो। यदि साँच्चै नै त्यो गर्यो भने हिजोको दिनभन्दा आजको दिनमा थुप्रै एक्सपिरियन्सहरू आइसकेका छन्। त्यसले गर्दाखेरि गर्न सक्ने क्षमता, किनभने हामीले विदेशीहरूसँग काम गऱ्यौँ, नेपालका इन्जिनियरहरूसँग काम गऱ्यौँ। अब कतिपयलाई कन्फिडेन्ट लेभल नहोला अर्कै कुरा, कसैको सल्लाह लिनुपर्ने होला अर्कै कुरा, तर अहिले नेपालका इन्जिनियरलाई, नेपालका ब्याङ्कलाई, नेपालका लगानीकर्ताहरूलाई त्यो एक खालको कन्फिडेन्ट चाहिँ हामी यतिको गर्न सक्छौँ भन्ने खालको भएको छ र 1000 मेगावाटका आयोजनाहरू बनाउनलाई सहज काम गर्न सकिन्छ।
सहजै काम हुन्छ। जस्तै यो अन्य क्षेत्रमा चाहिँ हामी व्यवसाय गर्न नसक्ने अवस्था भयो, हाम्रा पुस्तान्तरणको पनि समस्या भयो। तपाईँको क्षेत्रमा जुन तपाईँले देखिराख्नु भएको, जहाँ प्रत्यक्ष संवाद गरिराख्नु भएको छ, तपाईँले आफ्नो छोरा नाति अथवा आफन्तलाई यो क्षेत्रमा आइजो, यति लगानी गर भन्न सक्ने अवस्था छ कि छैन?
यसो मैले धेरै पटक भने जस्तो सरकारले पोलिसी मात्रै बनाउनुपर्छ, हाम्रा छोरा नाति होइन, नेपाली जनतालाई आह्वान गर्दैछौँ हामी, होइन। नेपाली जनताहरूले कम्तीमा एउटा नेसनल प्रायोरिटी दिएको सेक्टर, अर्को देश बनाउने सेक्टर, कम्तीमा मैले यहाँ लगानी गर्दै गर्दाखेरि मैले देशको लागि पनि केही गरेँ भन्ने खालको सेक्टर हो यो। त्यस कारणले गर्दा आफन्तलाई मात्र होइन कि सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्छु। त्यसैले गर्दाखेरि अहिले हेर्दाखेरि हुन त कसैको डबल एकाउन्ट छ होला, 1 करोड 13 लाख नेपालीहरूले लगानी गरेका छन् अब ऊर्जा क्षेत्रमा।
त्यो ऊर्जा क्षेत्रमा।
अब त्यसमा अब कसैको लगानी डबल भयो होला, दुईवटा खाताबाट गयो होला, तर पनि 80 लाखभन्दा बढी मान्छेहरूले यो सेक्टरमा लगानी गरेका छन् र यसलाई लगानीलाई कसरी बढाउने भन्नेतिर चाहिँ हामी लागेका छौँ। त्यसैले गर्दाखेरि नेपाली जनताले यसमा लगानी गर्नुपर्छ।
जस्तो भुटान अनि त्यस पछाडि सिक्किमले पछिल्लो समय चाहिँ त्यहीँको जनतालाई जुन विदेशी लगानी भित्राउने यति पैसासम्म चाहिँ यहीँको जनताले लगानी गर्न सक्ने, जुन नेपालमा पनि रेमिट हाइड्रो, कृषि हाइड्रो के केहरू बनिए नि, यो खालको हाम्रो वैदेशिक रोजगारीमा अध्ययन, शिक्षा, व्यवसाय गरेर बसिरहेका नेपालीलाई चाहिँ यो क्षेत्रमा हामी ल्याउन सक्छौँ सक्दैन? सक्छौँ भने यसलाई कसरी सक्छौँ?
किन सकिन्छ, जस्तो मैले भने नि, सरकारले एउटा स्पष्ट योजना बनाउनु पर्यो, त्यसपछि योजना बनाउने, नीति बनाउने, नेपालका हामीले धेरै पटक भने नेपालका निजी क्षेत्र अथवा नेपाली जनतालाई आह्वान गर्ने, हाम्रो प्लान यो, यसरी अगाडि बढौँ र यसरी लगानी गर्नुहोस् भन्ने खालको वातावरण बनाइदियो भने अहिले सुरक्षित छ भन्ने खालको वातावरण एउटा र लगानी मैत्री वातावरण छ है भन्ने बनायो भने, जस्तो अहिले विदेशमा बस्ने नेपालीहरूले आउने बित्तिकै काम गर्ने भनेको त के भने कि छेउछाउमा जग्गा किन्ने हो, घरहरू किन्ने हो, घर बनाउने।
तपाईँको सेयर र लगानी सुरक्षित छ।
कम्तीमा मैले यो लगानी गर्दै मैले यहाँ कमाउँदै गरेको पैसा मैले कम्तीमा यो क्षेत्रमा लगानी गरेँ भनेर भन्दै गर्दा, जस्तो अहिले महिनाको 1 खरब आयो भनेर भन्छन् होइन, यो पैसा कम्तीमा यो सेक्टरमा उनीहरूले कुनै न कुनै व्यापारिक उसमा लगानी गर्यो भने त्यस उनीहरूको पैसा पनि ग्रो गर्छ, नेपालको अर्थतन्त्र पनि माथि पुग्छ होइन।
2 खरब।
ब्याङ्कमा आउने बित्तिकै ब्याङ्कमा राखेर त त्यसको केही पनि हुँदैन। त्यसले गर्दाखेरि वातावरण बनाइदियो भने, मैले भने नि 62 खरबको कुरा गर्छ सरकारले, त्यो पैसा हामी म्यानेज गर्न सक्छौँ भनेर हामीले त भनिरहेको छ।
त्यो वर्षको 10 झन्डै 15 खर्बसम्म त आउन थालेको छ रेमिटेन्स।
नेपाली जनताबाट आउन थालेको छ, त्यो नेपाली जनताले लगानी गर्छन्, नेपालमा विदेशमा बस्ने नेपालीहरूले लगानी गर्छन्, विदेशमा काम गर्न जाने नेपालीहरूले लगानी गर्छन्।
यहीँ भएकोले पनि गर्न पाए
त्यसपछि पुग्दै पुगेन भने विदेशी लगानी आह्वान गरौँला होइन। त्यसले गर्दाखेरि।
भनेको जिरोदेखि सुरु गर्नु पर्यो। हाम्रो सम्भव छ कार्यक्रमलाई टाइम दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद। हामीले सम्भव छ कार्यक्रममा यो खोजिराखेको छौँ, देशको निजी क्षेत्र र सरकारबीच भएको समस्यालाई नीतिगत समस्या समाधान गर्ने र व्यवसायीकरणलाई अलिकति बाहिर भएको नेपालीहरूलाई पनि व्यवसायमा जोड्ने हाम्रो कार्यक्रमको उद्देश्य यो। हामी फिल्डमा गएर पनि कार्यक्रम गर्छौँ।
तपाईँले हाम्रो सम्भव छ कार्यक्रम मार्फत आफ्नो दर्शकलाई, आफ्नो श्रोतालाई, तपाईँको शुभचिन्तकलाई यो जलविद्युत हाइड्रो सम्बन्धी अथवा लगानीको सम्बन्धी केही भन्न अन्तिममा बाँकी छ भने छोटो मिठो तरिकाले हाम्रो श्रोतालाई सन्देशमूलक जानकारी दिनु।
होइन, वास्तवमा सम्भव छ नेपालमा, किनकि सानो देश छ, प्रचुर मात्रामा सम्भावना छ र साँच्चै नै नेपालीहरू एक ठाउँमा आइदिएर यो देशलाई बनाउने अगाडि भन्ने र नेपालमा भएका राजनीतिक दलहरू र साँच्चै सरकारका सपोर्ट भयो भने हामी साँच्चै नै यो देशलाई 10 वर्षमा अलिकति फरक खालको र नेपालको अर्थतन्त्रलाई माथि उठाउने खालका कामहरू गर्न सकिन्छ। तर अब सम्पूर्ण नेपालीहरूको साथ चाहिन्छ, नेपाली सरकारको साथ चाहिन्छ र लगानी मात्रामा होइन अन्य थुप्रै वातावरण बनाउन पनि तपाईँहरूको साथ चाहिन्छ भन्ने लाग्छ।
जस्तो विश्वको अर्थतन्त्रमा अहिले एउटा बहस चलिरहेछ, अर्थविज्ञ र व्यवसायीले अर्थतन्त्रलाई लिड गर्यो भने यो चाहिँ परिवर्तन अथवा अर्थतन्त्र साँच्चै सुदृढ हुँदो रहेछ भनेर पछिल्लो समय जापान, त्यस पछाडि चीन, यी देशहरूमा यो बहस छ। नेपालमा त्यो जरुरी छ कि छैन? बहस हुनुपर्छ कि पर्दैन?
होइन, बहस पनि हुनुपर्छ र नीतिगत सुधार पनि हुनुपर्छ होइन। कम्तीमा बहस मात्रै भएर नसुनिदिने खालको वातावरण भयो भने पनि समस्या भोगिरहेको यहाँ त्यो खालको देखिन्छ र साँच्चै नै यो देशलाई कहाँ पुर्याउने भन्ने खालको एजेन्डा लिएर चाहिँ त्यो गर्नको लागि के गर्नुपर्छ भन्ने खालका सुधारसहितका एजेन्डाहरू लिएर गर्नुपर्छ।
यो दुईटामा चाहिँ समान हुनु पर्यो, तिनटामा भनौँ, एउटा अर्थविज्ञ, व्यवसायी र सरकारबीच चाहिँ त्यो खालको एउटा समानता हुनु पर्यो। हस् त, हाम्रो सम्भव छ कार्यक्रमलाई समय दिनुभयो। हाम्रो मूलपत्र.कमको सम्भव छ स्तम्भमा आज हामीसँग हुनुहुन्थ्यो पानका अध्यक्ष गणेश कार्की। उहाँले यो हाइड्रो अथवा जलविद्युतको बारेमा प्रष्ट रूपमा भन्नुभयो। यी नीति सुधार्दाखेरि परिवर्तन सम्भव छ, त्यो सम्भव फेरि लामो समय छैन, 10 वर्षभित्र गर्न सक्छु भनेर, सकिन्छ भनेर उहाँले भन्नुभयो। उहाँको र उहाँले सुनाएको समस्यालाई राज्यले तत्काल आगामी निर्वाचन होस् अथवा तत्काल होस् समन्वयको लागि एउटा वातावरण बनाउनु पर्छ। हामीलाई टाइम दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि विशेष।